नमस्कार। यहाँहरू सबैजनालाई आन्तरिक हृदयबाट अभिवादन टक्राउन चाहन्छु। अनि आजको विषय चाहिँ लिएर आएको छु, जुन चाहिँ हालैमा हाम्रो राज्यमा विभिन्न उच्च पद अधिकारी अथवा मन्त्रीगण अनि स्वयं मुख्यमन्त्रीज्यूले पनि एउटा विषय उठाउनु भइरहेको थियो। यो चाहिँ सरकारी विद्यालयहरूमा, सरकारी स्कुलहरूमा दिनोदिन घट्दो भनेको मतलब चाहिँ यो एडमिसन अथवा सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको घटिरहेको यो जुन चाहिँ सङ्ख्या छ, यो चिन्ताजनक छ भन्ने विषय लिएर, यही विषय लिएर आएको छु। र कतिवटा सिक्किमको विभिन्न कतिवटा स्कुलहरूमा चाहिँ स्कुलहरू चाहिँ बन्द गर्नु पर्ने जुन चाहिँ अब तपाईँको स्थिति उत्पन्न भएको छ। र यो विषय लिएर चाहिँ अब सरकार अथवा मैले भनि नै हालेँ, उच्च पदाधिकारीगण भयो र मन्त्रीगणहरू सबैजना चिन्तित भएको हामी देखिरहेको छ। तर अब हाल र यथार्थ कुराहरू चाहिँ के हो भनेर भन्दाखेरि हामी सबैजना चिन्तित त हुन्छौँ, मुख्यमन्त्री पनि चिन्तित छन्, मन्त्री पनि चिन्तित छन्, उच्च पदाधिकारीहरू पनि चिन्तित छन्, तर उहाँहरूले आफ्नै छोराछोरी अथवा नातानातिनी, शाखा सम्बन्धीहरूको अब जो चाहिँ अब बालखाहरू छ, कसैले पनि सरकारी विद्यालय अथवा अर्थात् स्कुलमा चाहिँ हाल्नु चाहँदैन। र त्यति मात्रै नभएर सिक्किमको आम सहरीले पनि, आम जो चाहिँ अब तपाईँको के भन्छ, जनता छन्, उहाँहरूले पनि अब हाल फिलहालमा चाहिँ अब सरकारी स्कुलहरूमा चाहिँ आफ्नो नानीहरूलाई भर्ना किन नगरेको होला भन्ने यो चाहिँ अब तपाईँको एउटा प्रश्न चिन्ह उठिरहेको छ। हो, अब सरकारले पनि आफ्नो हैसियतमा अब तपाईँको त्यो कतिपल्ट गभर्मेन्ट, माने एडुकेसन डिपार्टमेन्ट अथवा विभिन्न डिपार्टमेन्टहरूलाई किन चाहिँ र किन यस्तो भइरहेको छ र यसको समाधान चाहिँ के हो भनेर चाहिँ अब प्रश्न गरिरहेको छ। समाधानको प्र्याक्टिकल अथवा अनप्र्याक्टिकल समाधानहरू पनि सायद अफसरहरूले सरकारलाई दिइरहेको होला, तर यथार्थ त्यही हो। दिनोदिन हाम्रो सरकारी विद्यालय स्कुलहरूमा चाहिँ स्टुडेन्टको सङ्ख्या चाहिँ घटिरहेको छ र यो कारणले गर्दाखेरि विभिन्न जग्गातिर चाहिँ यथार्थ कुरा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ सरकारी स्कुलहरूमा शिक्षकहरूको चाहिँ ज्यादा सङ्ख्या हुने भइरहेको छ, त्यसले गर्दा बन्द भइरहेको छ। हामीले अब यो देखिरहे है, यो थाहा पाइरहेको छौँ। यो विषय बोल्दै गर्दाखेरि पनि दुईटा एउटा महत्त्वपूर्ण विषय छ। यो चाहिँ म सायद भोलि पर्सि अथवा निकर्सि एक दुई दिनमा चाहिँ त्यो जजमेन्टहरू पढेर म तपाईँहरू अगाडि भिडियो लिएर आउँछु। यो चाहिँ के भनेर भन्दा, यो चाहिँ कुन चाहिँ विषय भन्दाखेरि चाहिँ गुवाहाटी हाइकोर्टको डिभिजन बेन्चले सिओआई, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन अर्थात् अनुच्छेद 371 एफको सन्दर्भमा एउटा महत्त्वपूर्ण फैसला दिएको छ। यो फैसला चाहिँ सिओआईको सन्दर्भमा मैले भनि नै हालेँ, जो चाहिँ अब 1981मा सिओआई चाहिँ 31 डिसेम्बर 1969 भन्दा अघिल्लो चाहिँ, त्योभन्दा अघिको दिनहरूमा चाहिँ जसको चाहिँ माता पिता, माने पिता, जसको चाहिँ बुवाहरू चाहिँ, बाबाहरू चाहिँ गभर्मेन्ट, सिक्किम सरकारमा चाहिँ कार्यरत थिए, उहाँहरूले पनि सिओआई पाउने यही विषयमा फैसला आएको छ। यो चाहिँ डिभिजन बेन्चमा चाहिँ 20 तारिक जनवरी 2020को सिक्किम उच्च न्यायालयको फैसलाको विरोधमा सिक्किम सरकारले अपिल गरेको थियो। त्यो अपिल सिक्किम सरकारको पक्षमा आएको छ। यो विषय लिएर पनि म एक दुई दिनमा भिडियो लिएर आउनेवाला छु। र अर्को चाहिँ हाल एक दुई दिन अगाडि नै सिक्किमका जो चाहिँ अब छोरीहरू छ, जो चाहिँ अब गैर सिक्किमेसँग, गैर सिओआई भएकोसँग विवाह गरेर उहाँहरूले आफ्नो कतिपल्ट सिओआईको अधिकार गुमाउनु परेको छ। यो सन्दर्भमा पनि अब त्यो जजमेन्टहरू राम्रोसँग पढेर यो जजमेन्टले के भन्दछ भन्ने खालको कुराहरू लिएर यो भिडियो लिएर आउनेवाला छु। र फेरि तपाईँको यो विषयवस्तुमा जाउँ, सरकारी विद्यालयमा चाहिँ किन चाहिँ दिनोदिन चाहिँ अब स्टुडेन्टहरूको जनसङ्ख्या अथवा एडमिसन घटिरहेको छ भन्ने विषय लिएर। सर्वप्रथम त अब हाम्रो सिक्किमको जिडिपी, जिएसडिपी, ग्रस स्टेट डोमेस्टिक प्रडक्टको हामीले जब कुरा गर्छौँ भनेर भन्दाखेरि चाहिँ मैले यो सिएनएजीको रिपोर्टमा, एजी रिपोर्टको सन्दर्भबाट म भन्दैछु यहाँनिर है। एजी रिपोर्टको अनुसारमा चाहिँ 2022-23 को हिसाबमा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ जिएसडिपी पुगेको छ, त्यो चाहिँ 48,937 करोड पुगेको रहेछ। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि चाहिँ 48,937 crores चाहिँ हाम्रो जिएसडिपी पुगेको छ। जिएसडिपी जो जसले बुझ्नुभएको छैन, यो चाहिँ जिएसडिपी चाहिँ कस्तो प्रकारले चाहिँ यो के भन्छ, यो कमर्स अथवा इकोनोमिक्समा चाहिँ यो सङ्ख्यालाई चाहिँ एकीकृत गरिन्छ भन्दाखेरि चाहिँ कुनै पनि राज्यको एक सालको चाहिँ सर्भिसेस र प्रडक्टको टोटल एकुमुलेसनलाई चाहिँ एकट्ठा गरेर चाहिँ जिएसडिपी गरिन्छ। भन्नुको मतलब सिक्किम दिनोदिन टेक्निकली त धनी भइरहेको छौँ, धनी भइरहेको छ। र जिएसडिपी एकातिर छ भनेर भन्दाखेरि चाहिँ रेभेन्यू रिसिट, सिक्किम सरकारको रेभेन्यू चाहिँ कति पुग्नुमा गएको छ भनेर भन्दाखेरि चाहिँ म फेरि पनि एकपल्ट तपाईँहरूलाई यो क्याग रिपोर्टको अनुसारमा नै भन्दैछु। क्याग रिपोर्ट 2023-24 को क्याग रिपोर्टको म यो के भन्छ रेफरेन्स लिएर बोल्दैछु। यो चाहिँ 2023-24 मा हाम्रो रेभेन्यू रिसिट चाहिँ 8,351 करोड रेभेन्यू रिसिट भनेको पैसा सिक्किम राज्यमा चाहिँ थुप्रिएछ, 8,351 करोड। र 8,351 करोडमा चाहिँ लगभग नभनेको पनि 6,000 करोड जस्तो चाहिँ केन्द्र सरकारबाट आएको छ। केन्द्र सरकार चाहिँ share of union taxes and duties भनेर चाहिँ 4,285 करोड आएको छ भन्दाखेरि ग्रान्ट इन एड जुन चाहिँ केन्द्र सरकारले अनुदान दिन्छ, 1,443 करोड रुपियाँ चाहिँ केन्द्र सरकारबाट आएको छ। र म यो तपाईँलाई यो सङ्ख्याहरू किन भन्नु गइरहेको छु भन्दाखेरि चाहिँ यो जुन चाहिँ 8,351 करोड रुपियाँ जुन चाहिँ छ, यो मध्येबाट चाहिँ लगभग नभनेको पनि 5,500, 6,000 करोड, 5,500, 6,000 करोड चाहिँ हाम्रो राज्य सरकारमा इम्प्लोइलाई स्यालेरी दिनुमा चाहिँ उपयोग गरिन्छ। भन्नुको मतलब लगभग नभनेको हाम्रो 65 देखिनको लिएर 70% चाहिँ सिक्किम गभर्मेन्टको इम्प्लोइहरूलाई चाहिँ स्यालेरी दिँदो रहेछ। र यसमध्येमा पनि सबसे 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 ज्यादा चाहिँ कहाँनिर चाहिँ हाम्रो सिक्किमको ट्याक्स चाहिँ, ट्याक्स कलेक्ट गरेको चाहिँ, ट्याक्स थुप्रिएको, ट्याक्स जति पनि हुन्छ हामीले गभर्मेन्टलाई ट्याक्स तिर्छौँ, त्यो चाहिँ कहाँनिर चाहिँ खर्च गरिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एजुकेसन डिपार्टमेन्ट, एडुकेसन सेक्टरमा खर्च गरिन्छ। लगभग 14%, लगभग 14 देखिनको लिएर 15% चाहिँ यो एडुकेसन डिपार्टमेन्टमा खर्च हुँदछ। हेल्थ डिपार्टमेन्टमा भन्यौँ भने एडुकेसनभन्दा धेरै कम्ती, जो चाहिँ लगभग 4 देखिनको लिएर 5% चाहिँ हाम्रो जुन चाहिँ रेभेन्यू रिसिट छ, रेभेन्यू जुन चाहिँ कलेक्सन छ, त्यो चाहिँ हेल्थ डिपार्टमेन्टलाई मा खर्च हुन्छ भन्दाखेरि चाहिँ एजुकेसन डिपार्टमेन्टमा चाहिँ लगभग 15% खर्च हुँदछ। म सुरुदेखि नै हेल्थ एन्ड एडुकेसन चाहिँ टप मोस्ट प्रायोरिटी हुनुपर्छ कुनै पनि वेलफेयर स्टेटको भन्ने गर्दछु। तर मैले अघि भनि नै हालेँ, सरकारी विद्यालयहरू विशेष गरी स्कुलमा चाहिँ किन चाहिँ हाम्रो नानीहरूको यो एडमिसन अथवा त्यहाँनिरको के भन्छ, स्टुडेन्टको स्ट्रेन्थ घटिरहेको छ। मैले प्राय प्राय म गान्तोकमा यसो हेर्ने गर्छु, गान्तोकमा पनि गभर्मेन्ट स्कुलहरूमा चाहिँ अहिले को चाहिँ पढ्ने गर्दछ भनेर भन्दा जो चाहिँ अब बाहिरनिर इमिग्रेन्टले, सिक्किमको पनि छ, तर एकदमै सिक्किमकै जो अब सिओआई होल्डर भनौँ, सिक्किम सब्जेक्ट होल्डर भनौँ, अब सिक्किमको पुरानो बासिन्दाहरू छ, उहाँहरूको चाहिँ गान्तोकको वरिपरिको सरकारी विद्यालयहरूमा उहाँहरूका नानीहरूको एकदमै कम्ती देखिन्छ। अब यसो हेर्दाखेरि तपाईँको बाहिरनिरका जो पनि छ, सिक्किममा आएर बसोबास गर्दै गरेको, मजदुरी गर्दै गरेको अथवा सिक्किममा आएर सानोतिनो व्यापार गर्दै गरेको, उहाँहरूको नानीहरू चाहिँ ज्यादा मात्रामा चाहिँ सिक्किमको विद्यालयमा पढिरहेको हामी देख्दछौँ। गाउँ बस्तीमा पनि हामी अब के देख्दछौँ भनेर भन्दाखेरि चाहिँ जो चाहिँ एकदमै हाम्रो के भन्छ, समाजमा कम आय जसको छ, उहाँहरूको नानीहरू हामीले अब सरकारी विद्यालयतिर हामीले पढिरहेको देख्दछौँ। आजभन्दा लगभग 20, 25, 30 साल अगाडि हामी पछाडि फर्केर हेर्दाखेरि प्राय प्राय मध्यम वर्गको नानीहरू पनि, मध्यम अथवा उच्च मध्य, अलिक अप्पर मिडल क्लासको नानीहरू पनि सरकारी विद्यालयमा नै पढ्ने गर्थे। तर आज हेऱ्यौँ भने चाहिँ अब हरेकले पनि, हरेक जसले चाहिँ अब तपाईँको सके नसके है, आफ्नो इन्कमको लगभग आधाभन्दा ज्यादा चाहिँ प्राइभेट स्कुलमै पढाएर भए पनि अब तपाईँ पढाउनु चाहन्छ र गभर्मेन्ट स्कुलको तुलना गर्नुभन्दा चाहिँ अब प्राइभेट स्कुलमा नै पढाउने उहाँहरूको अब तपाईँको उयो छ, माने कोसिस गर्दछ। अब यो कुरालाई चाहिँ अब गभर्मेन्ट स्कुलमा मैले यो पनि भन्नु चाहेको छैन कि अब गभर्मेन्ट टिचर्सहरूले अब के अरे, स्टुडेन्टलाई कम ध्यान दिन्छ भन्ने पनि गरेको होइन, तर काहीँ न काहीँ यसको एड्रेस हुनुपर्छ भन्ने चाहिँ म यहाँनिर भन्न चाहन्छु। अब यहाँनिर अघि मैले अलिकति यो के भन्छ, यो इकोनोमी, यो के अरे, क्यालकुलेसनको कुरा गर्दै थिएँ। क्यालकुलेसनको कुरा गर्दाखेरि यो हेल्थ एन्ड एडुकेसनको सेक्टरमा मैले पहिलादेखि नै, धेरै साल अगाडिदेखि नै यो डाटाहरू बटुल्ने मैले काम गरिरहेको थिएँ। यहाँनिर पहिला आजभन्दा यो हेल्थ डिपार्टमेन्टको सन्दर्भमा मैले 2006-7 सालदेखिको चाहिँ मैले यो आरटिआईहरू बटुलेर यहाँनिर सिक्किममा कति स्कुल बनियो, स्टुडेन्टको यो के अरे, स्टुडेन्टहरूको एडमिसन कति छ, एक्सपेन्डिचर कति छ भन्ने खालको मैले कुराहरू यहाँनिर जान्ने कोसिस गर्थेँ र मैले आरटिआईहरू फाइल गरेको थिएँ। आजभन्दा लगभग अब 20 वर्ष अगाडिको मैले यहाँनिर कुरा गर्दैछु है। यो मेरोमा एउटा दस्तावेज छ, जुन चाहिँ हो 2009 सालको। 2009 सालको दस्तावेजमा मैले के प्रश्न गरेको थिएँ, Health and Family Resources डिपार्टमेन्टलाई, एजुकेसन डिपार्टमेन्टलाई, त्यतिखेर Health and Family Resources Department भनेर भन्थ्यो है। र यो आरटिआई गर्दाखेरि 2009मा चाहिँ टोटल एजुकेसन डिपार्टमेन्टको खर्च चाहिँ कति थियो अथवा टोटल सरकारी विद्यालयमा स्टुडेन्टहरू पढ्नेलाई चाहिँ सरकारले कति खर्च गर्थ्यो भनेर भन्दा 2009मा चाहिँ 276 crore 94 lakh 2000 rupees चाहिँ गर्थ्यो रहेछ। र त्यतिखेर मैले क्यालकुलेसन गरेको थिएँ, मानिलिनुहोस् 70,000 नानी अथवा 80,000 नानी चाहिँ प्राइमेरी सेक्टर, प्राइमेरीदेखिको लिएर कलेजसम्ममा चाहिँ 2009मा चाहिँ सरकारी विद्यालय अथवा यो के भन्छ, विश्व यो कलेजहरूतिर, महाविद्यालयतिर पढ्ने गर्थे भनेर भन्दाखेरि चाहिँ त्यतिखेर सरकारले चाहिँ प्रत्येक स्टुडेन्टलाई चाहिँ लगभग 40,000, एक्ज्याक्ट यो तपाईँलाई उयो के भन्छ, न्युमेरिकल्स दिनु पर्दाखेरि चाहिँ 39,991 रुपिस चाहिँ सिक्किम सरकारले चाहिँ 2009मा खर्च गर्थ्यो रहेछ। मेरो नानी त्यतिखेर, मेरो नानीहरू दुईजना नानी, अहिले तिनजना, त्यतिखेर दुईजना थियो। दुईजना नानीहरू त्यतिखेर टिएनएमै पढ्थ्यो। टिएनएमा चाहिँ मैले मेरो एकजना नानीलाई चाहिँ लगभग 40,000 भन्दाखेरि चाहिँ कम्ती नै खर्च हुन्थ्यो 2009 सालमा। मैले आजभन्दा 20 साल अगाडिको कुरा गर्दैछु। 40,000 भन्दा कम्ती खर्च हुन्थ्यो। तर त्यसको साटो चाहिँ गभर्मेन्टले चाहिँ प्रत्येक नानीलाई चाहिँ 2009 सालमा पनि 40,000 रुपियाँ चाहिँ प्रत्येक नानीलाई चाहिँ खर्च गर्थ्यो रहेछ। र आजको 2009देखिको लिएर आजको तुलना गर्नु पर्दाखेरि चाहिँ योपालि भन्नाले 2025-26को जुन चाहिँ अब बजेट छ, त्यसमा चाहिँ सिक्किम सरकारले एजुकेसन डिपार्टमेन्टलाई चाहिँ धन निर्धारित गरेको छ लगभग 2200 करोड, 2164 करोड रुपियाँ चाहिँ एजुकेसन डिपार्टमेन्ट अनि के अरे लगभग 100 करोड चाहिँ यो आर्ट एन्ड कल्चर डिपार्टमेन्टलाई गरेको छ भन्दा चाहिँ एजुकेसन डिपार्टमेन्टलाई मात्रै लगभग 2200 करोड रुपियाँ खर्च गरेको छ भन्दा चाहिँ यो चाहिँ हामीले चाहिँ प्रत्येक नानीलाई जतिजना पनि सरकारी विद्यालयमा पढ्दछ, एउटा नानीमाथि चाहिँ कति खर्च हुँदो रहेछ भनेर भन्दाखेरि अब त्यसमा चाहिँ अब मैले फेरि एक एजम्सनको हिसाबमा 70,000 रुपियाँ चाहिँ हरेक नानीलाई चाहिँ, 70,000 इन्टेक छ भन्दाखेरि चाहिँ हर एक नानी अथवा विद्यार्थीमाथि चाहिँ लगभग 3 लाख रुपियाँ, 3 लाख रुपियाँ 9,142 रुपियाँ चाहिँ खर्च हुँदो रहेछ। जुन चाहिँ अब 2009मा 40,000 खर्च हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ अहिले चाहिँ लगभग 3,10,000 रुपियाँ चाहिँ प्रत्येक विद्यार्थीमाथि चाहिँ सिक्किम सरकारबाट चाहिँ खर्च भइरहेको छ। तर त्यसको रिजल्ट चाहिँ हामीले के पाइरहेको छौँ भनेर भन्दाखेरि चाहिँ रिजल्ट चाहिँ सेटिस्फ्याक्ट्री पाएको छैनौँ। अब यो पनि यथार्थै कुरा हो। जति पनि अब यो सायद मलाई के भन्छ, किन चाहिँ आज हामीले यो परिणाम देख्नु पर्दैछ अथवा यो केवल मानिसहरूलाई, सिक्किमको जनतालाई, सिक्किमेहरूलाई किन चाहिँ रहरले अथवा करले, रहरले अथवा करले चाहिँ प्राइभेट स्कुलमा नै हाल्नुपर्ने चाहिँ अनिवार्यता किन पर्दैछ भन्ने प्रश्न पनि यहाँनिर एउटा उठ्छ। अब मलाई लाग्दछ, अब आजभन्दा 10, 15, 20 साल अगाडिदेखि नै के प्रथा चाहिँ सिक्किममा सुरु भयो भन्दाखेरि चाहिँ कलेज सक्थ्यो, कलेज सक्ने बित्तिकै अब हरेकजनालाई अब कामै चाहिएको हुन्छ। कामको सजिलो र सबसे सरल काम चाहिँ के हुन्थ्यो भन्दाखेरि गभर्मेन्टलाई आफ्नो एमएलएको माध्यमबाट, मिनिस्टरको माध्यमबाट, मैले आजको कुरा गरेको छैन, आजभन्दा 20-25 साल अगाडिको कुरा गर्दैछु। यसमा के हो, सरल चाहिँ के हुन्थ्यो, एमएलए अथवा मन्त्रीको माध्यमबाट चाहिँ एडहकमा टिचर्स लाग्ने अनि त्यहाँबाट के भन्छ, एडुकेसन डिपार्टमेन्टमा टिचर हुने। अनि यो कारणले गर्दाखेरि पनि हामीले आजभन्दा 20-25 साल अगाडिदेखिको नै हामीले के गर्यो भन्दाखेरि चाहिँ अलिकति हामीले सजिलो बनाइदियो। टिचर्सको जुन चाहिँ अब पेसालाई हामीले सजिलो बनाएको हुनाले गर्दाखेरि पनि अलिकति मानिलिनुहोस्, प्रपर सेलेक्सन नभइकन, प्रपर इक्जामिनेसन नभइकन है, त्यो कारणले गर्दाखेरि पनि हाम्रो एजुकेसनको स्तर गिरेको मलाई त्यस्तो पनि मलाई लाग्दछ। जतिजना पनि अब एउटा कस्तो विडम्बनाको कुरा चाहिँ के भनेर भन्दाखेरि चाहिँ एकजना टिचर जो चाहिँ अब प्राइभेट स्कुलमा काम गरेको हुन्छ, अर्को चाहिँ गभर्मेन्ट स्कुलमा काम गरेको हुन्छ। प्राइभेट स्कुलमा काम गर्नेहरू जतिजना पनि कार्यरत टिचर्सहरू छन्, कतिजनाले 15,000मा काम गरिरहेको हुन्छ, कतिजनाले 20,000मा काम गरिरहेको हुन्छ। सिनियर टिचर्सहरूले माने एकदम ज्यादा से ज्यादा भन्दाखेरि प्राइभेट स्कुलको कुरा गर्दैछु, 45-50 हजार पाउँदो हो। तर हामीले यही के भन्छ, स्यालेरीको चाहिँ हामीले गभर्मेन्ट स्कुलको टिचरहरूसँग कम्पेयर गर्दाखेरि अब मिनिमम 70-80देखिनको लिएर 1 लाख अथवा पोस्ट ग्रेजुएट टिचर्स, ग्रेजुएट टिचर्सहरूको त 1 लाखभन्दा बढी नै हुन्छ। पिजिटीहरूको सायद 1,40,000, 50 हजारभन्दा फेरि बढी नै हुन्छ। यत्रो स्यालेरीमा अब यो तपाईँको यो किसिमको अब के अरे ग्याप छ तापनि प्राइभेट स्कुलमा शिक्षाको स्तर राम्रो नै भएको हामीले देख्दछौँ। अहिले तपाईँको यो के अरे नेपाल देशमा नयाँ सरकारको गठन भएको छ। नयाँ सरकारको गठनमा दुई चारवटा महत्त्वपूर्ण फैसला लिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ मैले कता कता सामाजिक सञ्जाल अथवा न्युज पेपरहरूतिर पनि देखेको थिएँ, जतिजना पनि सरकारी कर्मचारीहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ सरकारी विद्यालयमा नै भर्ना गर्नुपर्ने भन्ने खालके फैसला चाहिँ अब लिन्छ अथवा लिनेवाला छ भन्ने खालके मैले पढेको थिएँ। मैले अघि सुरुमा भनेको थिएँ, मुख्यमन्त्रीले पनि चिन्ता जनाइरहेको छ, मन्त्रीले पनि चिन्ता जनाइरहेको छ, चिफ सेक्रेटरीले पनि चिन्ता जनाइरहेको छ। अहिले एजुकेसन डिपार्टमेन्ट नै भनौँ भने अब प्रिन्सिपल सेक्रेटरी एकजना अरे, सेक्रेटरी कति हो कति अरे है। हालमा त मलाई अब कतिजना सेक्रेटरी छ भन्ने मलाई नम्बर्सहरू पनि थाहा छैन। प्रिन्सिपल डिरेक्टरहरू अथवा डिरेक्टर्सहरू कतिजना छ, additional director, special secretary, joint डिरेक्टर्सहरू कतिजना छ। आजभन्दा 20-25 साल अगाडिकोदेखिको तुलना गऱ्यौँ भने यति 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 धेरै हाम्रोमा इम्प्लोइमेन्ट छ, इम्प्लोइहरू छ, तापनि अब दिनोदिन चाहिँ स्कुलहरूमा, गभर्मेन्ट स्कुलहरूमा चाहिँ यो एनरोलमेन्ट घटेको घटेको नै छ भन्दाखेरि चाहिँ सायद आजभन्दा यस्तै प्रकारको हाल हो भने चाहिँ गभर्मेन्ट स्कुलमा टिचरको भर्ना हुने बन्द हुने गर्दछ, बन्द हुनेवाला सम्भावना हामीले देखिरहेको छौँ। सायद गिनाचुना टिचर्सहरू मात्रै हामीले सायद देख्छौँ होला। र यो भिडियो बनाउने उद्देश्य चाहिँ के भनेर भन्दाखेरि चाहिँ हो, अब आफ्नो नानीहरूलाई प्राइभेट स्कुलमा हाल्ने अथवा गभर्मेन्ट स्कुलमा हाल्ने भन्ने चाहिँ हरेक परिवारको अथवा परिवारको त्यो आफ्नो चोइस हुन्छ। तर यदि हामीले खुल्ला रूपले कसैलाई विकल्प, कुनै परिवार, सिक्किमे परिवारलाई विकल्प दिनु सक्यौँ भने र हामीले जुन चाहिँ अब आजको दिनमा चाहिँ मैले भनि नै हालेँ, लगभग 2200 करोड रुपियाँ चाहिँ हामीले एजुकेसन डिपार्टमेन्टमा, एजुकेसन फिल्डमा हामीले खर्च गरिरहेको छौँ भन्दाखेरि चाहिँ हामीले त्यो किसिमको एजुकेसनको आउटकम पनि हामीले दिनु पर्ने हुन्छ। अब मैले यसो हेरेँ यहाँनिर, के अरे, गभर्मेन्ट अफ सिक्किमबाट यसो यहाँनिर डेटाहरू निकाल्दाखेरि नामको लागि त यहाँनिर नामको लागि मात्रै होइन, गभर्मेन्टले पनि यहाँनिर आफ्नो धेरैवटा स्किम्सहरू निकालिरहेको देखेँ है। Chief Minister Merit Scholarship Scheme भयो, त्यहाँबाट नरबहादुर भण्डारी फेलोसिप स्किम्सहरू भयो, चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्स स्किम्सहरू भयो है। कता कता नियत त छ जस्तो लाग्छ, राम्रै गरौँ, राम्रै हुनुपर्छ भन्ने गभर्मेन्टको छ जस्तो लाग्दछ यस्तोहरू हेरेर। तर हामी यो स्किमहरू निकालेर पनि हामी काहीँ न काहीँ चुकिरहेको हामीले देखिरहेको छौँ, मैले महसुस गरिरहेको छु। कुनै पनि सिस्टमलाई राम्रो बनाउनु लागि गभर्मेन्टको मात्रै होइन, टिचर्सको मात्रै होइन, प्रिन्सिपल्स अथवा एडमिनिस्ट्रेसन अथवा ब्युरोक्रेट्सको मात्रै होइन, प्यारेन्ट्सहरूको पनि अथवा के भन्छ, जतिजना पनि विद्यार्थीहरू हुन्छ, उहाँहरूको आमा बाबाहरू पनि अब सिरियस हुनुपर्ने हुन्छ। तब मात्रै चाहिँ अब एउटा राम्रो सिस्टम हामीले एउटा दिनु सक्छौँ हामीले समाजलाई। तर अब सिस्टम राम्रोसँगले काम गरेको छैन भन्दाखेरि चाहिँ अन्तिममा डिसिजन चाहिँ आउँछ गभर्मेन्टको नै हुनुपर्ने हुन्छ। अब यहाँनिर मैले पहिला नै भनिहालेँ, यदि हामीले सिक्किममा चाहिँ शिक्षाको स्तर चाहिँ अलिक गुणस्तरीय बनाउनु छ भने चाहिँ हामीले कठोर कदम गर्नुपर्ने हुन्छ। यो चाहिँ के भनेर भन्दाखेरि चाहिँ मुख्यमन्त्रीले आफ्नो स्वयं परिवारलाई नै, आफ्नो परिवारलाई नै सरकारी स्कुलमा भर्ना गर्नुपर्ने हुन्छ। अब मुख्यमन्त्रीको उमेर ज्यादा छ भन्दाखेरि चाहिँ मुख्यमन्त्रीले आफ्नो परिवार, नाता नातिनीलाई सरकारी स्कुलमा एडमिसन गराउने चाहिँ एउटा इक्जाम्पलरी एउटा स्टेप लिनुपर्ने हुन्छ। चिफ सेक्रेटरीले हालोस् आफ्नो छोराछोरीलाई, हाइकोर्टको जजेसहरूदेखिको लिएर जजेसहरूले हालोस्, सेक्रेटरीहरूले हालोस्। अर्थात् यहाँनिर हाम्रो सिक्किममा त अब एडिसनल सेक्रेटरीदेखिको लिएर एडिसनल सेक्रेटरी र त्यो पदभन्दा ठुलो, के भन्छ, पदमा आसीन मानिसहरूलाई मात्रै यहाँनिर मान्छे गनिन्छ नि त। जस्तो अड एन्ड इभनमा उनीहरूलाई छुट दिएको छ भन्दाखेरि चाहिँ एडिसनल सेक्रेटरी र माथिल्लो स्तरका जतिजना पनि छ, आफ्नो छोराछोरी, आफ्नो डिरेक्ट फ्यामिली मेम्बर्सहरू अथवा जोइन्ट फ्यामिली मेम्बर्समा जतिजना पनि अब छन्, उहाँहरूले आफ्नो सरकारी विद्यालयमा चाहिँ आफ्नो नानीहरू चाहिँ भर्ना गर्ने सिस्टम चाहिँ निकाल्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यहाँदेखिको लिएर भएन, अब यहाँनिर अलिकति कठोर सुनिन्छ होला, अब गभर्मेन्ट टिचर्सहरूले पनि आफ्नो नानीहरूलाई चाहिँ गभर्मेन्ट स्कुलमा नै हालेर चाहिँ एउटा इक्जाम्पलरी स्टेप्सहरू लिएछ भने चाहिँ काहीँ न काहीँ गएर चाहिँ एउटा हुन्छ नि त्यो एकाउन्टेबिलिटी है, हामीले आफ्नै नानीहरू छ र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अझै सर्भिसमा हामीले अझै राम्रो सर्भिस दिनुपर्छ, हामीले आफ्नो दायित्वहरू अझै राम्रोसँगले निभाउनुपर्छ भन्ने मलाई त्यस्तो हुन्छ जस्तो मलाई लाग्दछ। र गभर्मेन्टले यो भिडियोबाट चाहिँ म यही अनुरोध गर्न चाहन्छु, हरेक सिक्किमे नागरिकले, भारतीय नागरिकले, र सिक्किम हुँदाखेरि म सिक्किमको कुरा गर्दछु, हरेक नानी, चाहे त्यो धनीको छोराछोरी होस्, चाहे त्यो अफसरको छोराछोरी होस्, चाहे त्यो गरिबको छोराछोरी हुन् है, चाहे त्यो के भन्छ ऊ एकदम चपरासीको छोराछोरी होस्, हरेक सिक्किमे नागरिकको छोराछोरीहरूले चाहिँ गुणस्तरीय शिक्षा पाउने चाहिँ अधिकार हो। र यदि राज्यले यति धेरै, यति धेरै प्रत्येक विद्यार्थीमाथि चाहिँ लगभग लगभग अब 3,10,000 रुपियाँ खर्च गर्दैछ भन्दा चाहिँ त्यो किसिमको आउटपुट पनि हुनुपर्छ मलाई त्यस्तो लाग्दछ। र यो भिडियो लिएर आएको थिएँ, एक दुईवटा डाटा मैले यसो अलिकति कलेक्ट गरेर तपाईँहरूको माझमा मैले यो बाँड्नु कोसिस गरेको हो। र यो भिडियो ल्याउनुको उद्देश्य कुनै पनि टिचर्सलाई अवहेलना गर्ने, सरकारी कर्मचारीलाई अवहेलना गर्ने होइन, तर यदि हामीले साँच्चै नै राज्यमा स्वास्थ्य र शिक्षालाई चाहिँ गुणस्तरीय बनाउनु छ भने चाहिँ हामी सबैजनाले कठोर कदमहरू पनि लिनुपर्छ र जमर्को आफै पनि कस्नुपर्छ। र फेरि एकपल्ट उच्च पदाधिकारी, मुख्यमन्त्री, मन्त्रीगण है, यिनीहरू धनाढ्यहरूले चाहिँ, यिनीहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ सरकारी विद्यालयमा चाहिँ भर्ना गर्ने कार्यक्रम चाहिँ अगाडि साराउनुपर्छ भन्दै, यति भन्दै यो भिडियो यहीँनिर शेष र समाप्त गर्न चाहन्छु। जय सिक्किम, जय हिन्द। धेरै धेरै धन्यवाद।